रावत फार्मेसीलाई फेरि टिभीएसको रोनिनले धोका दिएको छ है फेरि। फाइनली रावत फार्मेसीले चाहिँ रोनिनको चाहिँ टायर चेन्ज गरिसकेको छ है guys। ल Guys, where are you going?
म चाहिँ गन्तव्य निश्चित नभएको ठाउँ जाँदैछु।
हो,
हामी चाहिँ
छिनालाई घनले हान्न जानु लगाइरह होला होइन।
त्यही हो, त्यही हो।
ल ल यहाँ एनदर गाइज are here होइन, mister Sushil Pahari, mister Pushparaj and Chhabiraj Pahari and me Batase.
चला न बस उता राम्रो बाटोसम्म अनि म चलाउँछु।
We are heading to Bethanchok Kavre होइन। एन्ड आज हामी चाहिँ अब गएर फर्किने हिसाबले निस्किरहेछौँ। अब सकिन्छ सकिन्न we don't know है, ट्राई गरौँ होइन। ल बेथानचोकको अब डिटेल भ्लग आउनेवाला छ आज होइन, अब हेर्दै गर्नु होला, त्यही हो। एन्ड this is बतासे है, अब देखिरहेको छैन होला।
नयाँ लुगा लगाएर आइज भने तपाईँ भ्लगमा नयाँ लुगा लगाएर आइज भने होइन।
नयाँ त छ नि, मैले 2 वर्ष अगाडि किने हो यो। So guys, this is Banepa and बेथानचोकको लागि चाहिँ हामी यहाँबाट राइट लिएर चाहिँ पनौती छिर्नु पर्ने हुन्छ है। रोके रोको रोको, उनीहरू बाटो थाहा नभएर अर्केर बसेको जस्तो लाग्थ्यो। दादा आउनुभयो, दादा आउनुभयो, मुख साम्ने होइन है मुजी। ओके गाइस, अहिले चाहिँ हामी यता कता पनौतीमा छौँ एन्ड साथीहरू कुरिरहेको छ दुईजना, कता गयो कता गयो। अनि टिप्परलाई इग्नोर गरौँ है गाइस, साउन्ड यताउतिदेखि लिएर होइन एभ्रिथिङ लास्ट ल्याङ छ। Welcome to Panauti. ल पनौती बस गयो होइन, अब यता बसेर चिया सिया खाएर चाहिँ अब लोकेसन हेर्नुपर्ने हुन्छ, कुन ठाउँबाट कसरी जाने भन्ने होइन। खाँदा ल्याम्मै खाँदा।
मान्छ क्या फेरि, मान्नु चाहिँ मान्छ।
ल सो हामी चाहिँ पनौतीमा यहाँ खाजा खाँदैछौँ।
हामी पनौतीहरू पनौतीमा आएर खानु ठुलो कुरो छैन त।
म पनौतीमा पनौतीहरूसँगै छु। This guys are Panauti.
आउने आउने मास डोमिनेट आयो, हामीलाई कति डोमिनेट गराउँछ यसले मास साह्रो।
हेलो गाइज, अब चाहिँ हामी लाग्दैछौँ।
बेथानचोक जाँदैछौँ आज हामी। बेथान चोकलाई हेर्दै गर्नुहोस्, हामी कसरी जाने कहाँबाट जाने सहित भन्ने छौँ।
हजुर, बेथान चोकको कुरा नगर्नुहोस् हजुर, मेरो व्यथा कसले बुझाएको छ र? पनौती चोकमा आइपुग्यो, बेथान चोक भनिरहेको छ, आफ्नो व्यथा कसले बुझेछ?
के छ भन्ने ल भन्नुहोस्।
म ठिक छु।
ऊ यहाँबाट ढुङ्गा उड्यो।
यो।
रोड अपडेट गाइस, लगभग पनौती पछि चाहिँ बाटो चाहिँ अफरोडै छ है यता चाहिँ। सो यता नि बाढीले चाहिँ ध्वस्तै पारेको रहेछ होइन, you can C. अहिले चाहिँ हामी यो बेथना चोक गाउँपालिका भनेपछि हामी बेथना चोक भन्ने बस्तीमा चाहिँ छौँ। अनि त्यो नारायणथान चाहिँ यहाँबाट अझै 12 किलोमिटर बाइकमा गएर त्यहाँदेखि अझै 40-45 मिनट चाहिँ हिँड्नुपर्छ भनेको छ होइन। अब हेरौँ हामीलाई चाहिँ कति टाइम लाग्छ होइन। अब हामी चाहिँ भिडियो सिडियो खिच्दै जाँदा अलिक टाइम लाग्न नै सक्छ। जेस यताको अवस्था यस्तै रहेछ है। ल नाजुकै बनाएर रहेछ यता नि, कुन खोला हो यताको। ल किप वाचिङ। सो गाइज, हामीले चाहिँ यहाँबाट ड्रोन सट हान्न लगाएर है, के कस्तो आउँछ लेख्छु।
Let's see, तपाईँले यो ड्रोन सटमा यो हेर्नुहोस्, पुरै पहिरो गएको गाउँ हेर्न सक्नुहुनेछ।
बेथान चोक गाउँपालिकाको अनि काभ्रेली समितिको रिक्वायरमेन्ट पनि भनिदिनुहोस्।
तर ड्रोनमा चाहिँ राम्रो देखिन्छ नि फेरि गाइज। आँखाले हेर्दा चाहिँ पहिरो पहिरो गएको जस्तो छ, तर ड्रोन सट चाहिँ माथिबाट दामी देखिन्छ फेरि। तोरीबारी होइन, यी झ्याप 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 तोरीबारी साइली झ्याप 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 भने जस्तो हो के।
अनि यता अर्को के छ?
एकदम ठिक छ यार। हिजोको रक्सी अबदेखि रक्सी नखाउँ है भाइ, गाह्रो रहेछ।
म पनि रक्सी चाहिँ नखाने समर्थनमै छु। अब के गर्नु, साथीहरूले ल्याइदियो भने त खाने हो फेरि है।
आजलाई नखाने
आजलाई चाहिँ नखाने, पाएछ भोलि चाहिँ खानु पर्ला अलिअलि।
होइन, आज दिउँसोलाई नखाने, बेलुका भन्न सकिन्न।
जस गाह्रो छ हामीलाई, घुमन्तेहरूलाई गाह्रो छ क्या। मान्छे हामी घुमेको देखेर वाक्क दिक्क भइसक्यो, हामी यहाँ हाम्रो घुमेको छैन, सकेको छैन।
जिन्दगीमा प्रगति कहिले गर्ने भने रातभरि रक्सी खाने, बिहान उठेर घुम्न जाने।
राइट, टुका टु प्लान्ट खानु।
गाडी त उहिले आइसक्थ्यो नि, यो बानी हटेको भए कि, यो डुल्ने घिच्ने बानी हटेको भए यो त गाडी आइसक्थ्यो।
ल अब हामी ड्रोन सर्ट
तर हामी यस्तो के, हामीले खाएनौँ भने रक्सी पसल चल्दैन, फ्याक्ट्रीहरू चल्दैन, त्यहाँ हामीले धेरै रोजगारी दियौँ, त्यो पनि छ नि त नि।
त्यो पनि छ फेरि कुरा, त्यो पनि हो। हाम्रो हेलिकप्टर चाहिँ लन्च भयो है। Let's see अब बेथान चोकको हाम्रो तोरीबारीको भ्यू कस्तो आउँछ रहेछ है, हेरौँ। अब यस गोप्रोबाट त अब क्याप्चर गर्न सकिँदैन होइन, एकदमै खरो छ होइन, भयङ्कर छ होइन।
होइन। यसो गर्नु क्या त, उता उता गर्ने होइन, उता डाँडोतिर लाग्नु न।
शब्दमा बयान गर्न सकिन्न कि यहाँको छ नि सौन्दर्य होइन, सौन्दर्य त के भन्ने अब यसलाई होइन,
है ल
के भनिदिँदैन ल।
आँखामा छ तर यहाँ मनमा छ, तपाईँलाई शब्दमा बयान गर्न सकिनँ मैले। Let's see हाम्रो ड्रोन सट हुँदैछ, तपाईँलाई अहिले हाल्छु है ल गाइज।
बन्द भयो र यो। यस कन्टिन्यू गाइस होइन, अब धेरै कुराहरू छ। अनि यो काभ्रेमा आएपछि चाहिँ मलाई एउटा अघि नै मनमा लागेको कुरा चाहिँ भन्न मन लाग्यो क्या मलाई।
ए काभ्रेली सम्धि के छ,
हो, यो काभ्रेली सम्धिको विषयमा चाहिँ मेरो चाहिँ टिक्का टिप्पणीमा चाहिँ दुई शब्द राखौँ भनेर है। खासमा काभ्रेली सम्धिमा भर्ती हुन चाहिँ सिक्री, आइफोन अनि गाडी त्यो होइन रहेछ क्या, 220 चाहिँदैन रहेछ क्या।
220 चाहिँदैन रहेछ।
मैले तलबाट होइन अनुगमन गर्दै आउँदाखेरि चाहिँ घट्टीमा नि क्या चाहिने भनेको मेन चाहिँ एउटा क्रसर कि खाने चाहिँ रहेछ है साथीहरू। यति धेरै खाने क्रसर छ कि कसम, त्यही मान्छेहरूकै हो ग्रुप काभ्रेली सम्धिको, अरू मान्छे कोही हुनै सक्दैन क्या। अरू त त्यही डान्स गरेर यस्तो होइन भने गाह्रो छ गाइज हो। के छ तिम्रो राजा भन्नु कुरा, तिम्रो जतिखेर पारा पारामा बोल न यार, कस्तो लागिरहेछ तपाईँलाई यो बेथानचोक गाउँपालिका?
के बोल्ने यार, म बोल्न सकिरहेको छैन।
घरमा कसरी गाली कन्ट्रोल दिमागमा लगाइरहेको छ।
धेरै राम्रो छ।
सुशील सुशील मकै पेला कि त बनेको बनेन।
सोच विचार गर्दैछ। हेर्नुहोस् यस्तो डेन्जर पहिरो गएको छ फेरि है यो काभ्रेमा पनि यस्तो बवाल छ भ्यू है यो डाँडाको, तर पहिरो पनि उत्तिकै गएको छ क्या यहाँनिर होइन। बाइकमा चाहिँ हाम्रो के के छ भन्ला, एक्सआर छ एउटा, अर्को एमटी छ र अर्को नयाँ मोडलको एमटी छ। यो साइड पनि हाम्रो, यो चाहिँ हामीलाई माथि चाहिँ भात खाना भनेर चामल लगिँदैछ, जाँदै गएर जाँदै गएर हामी आउँछ, अनि पिकअपले भ्याउँदैन क्या हामीलाई होइन, गाह्रो छ नि। अनि त्यही त हो नि होइन साथीहरू। अब अर्को के भन्नु, यो कुकुर पनि हाम्रो हो नि त, यो पनि हाम्रो हो। ए त पनि जाँदै गर अहिले। कुन्चुङ कुन्चुङ गर्छ क्या यार, माथि गएर आइसकेको छ यो। ठिक छ, त्यही हो गाइसहरू, रमाइलै भइरहेछ है एकदमै।
ए भाइ टोरी बारी अहिले जति छ क्या अहिले हेत्तेरी यार।
हामी यात्राको चाहिँ एकदम भरपुर मजा लिँदैछौँ। के हुँदैछ, के छ कन्डिसन ठिक छ?
ए
अब हाम्रो हेलिकप्टर चाहिँ त्यहाँ माथि उठिरहेको छ है गाइस। तर यस एकदम आँखालाई शीतल हुने जग्गा छ है। भिर पहिरो नभन्नुहोस्, पाखा नभन्नुहोस्, अनि एकदमै तोरीबारीको लागि चाहिँ एकदम राम्रो छ है जग्गा। हेर्नु है, कोही आएर काम गर्न चाहनुहुन्छ भने यस ल
गाउँमा मजदुर किसान गर्नुहुन्छ भने तपाईँलाई एकदम दामी छ।
दामी।
हाम्रो एउटा फार्मर दाइ को अरे कता जानु विदेश उडिसक्नुभयो, तपाईँलाई यहाँ एकदम राम्रो उत्कृष्ट जग्गाहरू चाहिँ यहाँ रहेछ है गाइस।
ल अब हामी किन यसरी बौलाएको भनेर यो क्लिप कुनै पनि हाल्ने पनि होइन, के छ र ब्याट्री सघाउने काम हो होइन साथीहरू। त्यही पनि कुनै कुनै क्लिप हाल्न मिल्या रहेछ भने हालिदिनुहोस् अशोक परिज्यू है, यो मेरो हम्बल रिक्वेस्ट हो है,
तपाईँले हाम्रो सबै भिडियो कटेर तपाईँको आफ्नो आफ्नो मात्र राख्नुहुन्छ, विचार गर्नुहोस् है अशोक पहरी।
यो हाम्रो हम्बल रिक्वेस्ट। अब हामी घुम्न आएको
हामी गोप्रो हामी यो ठाडोमा यति बोलिरहेको हुन्छ, यति चार्ज यति सकिरहेको हुन्छ होइन, तर क्लिप
क्लिप कुनै आउँदैन।
कम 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 कम
एउटा राख्दैन, यो चोर छ यो।
उस हेर्नुहोस्
उहाँले निक्ला
ल ट्यानटाराङ आउला है माथि, ट्यानटाराङ टुरुङ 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 टुरुङ।
भम्पराङ, हेर्नुहोस् म ड्रोन सर्टमा बनाइसकेको छु साथीहरू है। है ल अब ल्यान्डिङ टाइम है छ नि साथीहरू।
तपाईँहरूले यो एउटै ज्याकेटमा कति भिडियो हो?
म हिजो
दिनमा 100वटा जान्छ त भिडियो, अनि एउटै भिडियो अनि उ भएपछि हुँदैन।
एउटै ड्रेस
अस्ति मात्र 7000मा किन?
इन्सपायर बाई डायमा विचार गर्ने फेरि ल है।
का हराउन बज्या मिहारी। हामीलाई स्पिकर चाहिँदैन। आओ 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 दुर्गा प्रसाई आओ। ओके गाइज, अहिले चाहिँ हामी यो ढुङखर्क भन्ने ठाउँ आइपुग्यौँ है। यो चाहिँ ढुङखर्क बजार। अब यताबाट कता लाग्नुपर्छ थाहा छैन होइन, अब सोध्नै पर्छ। यहाँ तलबाट रे। ल यो ढुङखर्कबाट चाहिँ यो स्ट्रेट नगइकन यहाँबाट झर्नुपर्ने रहेछ है। ल फेरि पनि एउटा कन्फ्युजन भयो। सो हामी चाहिँ फेरि यहाँबाट ढुङखर्क बजार कतेसी एउटा पुल तरेसी चाहिँ यो स्ट्रेट गयो भने कता जान्छ थाहा भएन होइन। यहाँ माथि चढ्नु पर्ने रहेछ है।
यहाँ बोर्ड छ, यहाँ बोर्ड।
ठ्याक्कै बोर्ड छ बनेपाली टोल भन्ने लेखा छ। यो अफरोड हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ है। त्यहाँ पारी देखेको चाहिँ ढुङखर्क बजार। ड्रोन छ त्यहाँ उठ्या भइहाल्यो ल। सो अहिले चाहिँ हामी यो खोरपाठे भन्ने ठाउँमा छौँ होइन। यो चाहिँ लास्ट पोइन्ट रे है, यहाँ पसल ससल यताउति हुने। सो तपाईँहरू नै माथि जाँदै हुनुहुन्छ भने कि तलैबाट सामान बोकेर आउनु कि यो ठाउँमा लिनुहोस् है। माथि चाहिँ पसल छैन रे, न छ कि थाहा छैन, न यता व्यापार गर्नलाई छैन भने कि I don't know है।
डबल प्राइसमा छ अरे माथि,
हो छन् चाहिँ छ रे, के छ रे?
डबल प्राइसमा माथि हुनसक्छ अरे, त्यो पनि बिस्कुट चौचौ मात्र है त।
ओके ल, thank you for information.
भाइरल पर्सन रावत फार्मेसी के भयो बाइक चाहिँ? अनि रावत फार्मेसीलाई फेरि टिभीएसको रोनिनले ढोका दिएको छ है फेरि। टायर चेन्ज भयो, खै खै टायर हेर्नु पर्यो रावत फार्मेसीको।
ल ब्रदर,
ल फाइनली रावत फार्मेसीले चाहिँ रोनिनको चाहिँ टायर चेन्ज गरिसकेको छ है गाइज। ल ल भाइहरू कहाँदेखि? ल आइहालौँ आइहालौँ आइहालौँ। बेथानचोक ride is not easy है गाइज। ये कैसा रास्ता है भाई साहब। ढुङ्गा ओछ्याउनु त ओछ्याएको ठिक हो होइन साथीहरू, तर मान्छेले यो लास्टै ठुल्ठुलो ढुङ्गा ओछ्यायो कि बाइकका सखरी भेट गयो अरे। ल है साथीहरू, अघि नै भने जस्तो होइन, बेथानचोक आउनको लागि चाहिँ तपाईँको बाइकमा -1 गियर सिस्टम नै हुन जरुरी छ होइन।
एमटी चाहियो।
देउराली आइपुग्यो हामी चाहिँ, अलमोस्ट आइपुगेको जस्तो भाइब आउनु थाल्यो होइन। सो केही समयपछि चाहिँ सिट परेर बाइक चाहिँ ल्याउन सकिन्न ल स्योर है। ल we are almost rich. अनि हिमाली रेन्जहरू चाहिँ दामी देखिरहेको छ होइन, गोप्रोमा चाहिँ खासै दामी देखाएको छैन होला। ल फाइनली हामी आइपुग्यौँ। ये बाफ रे बाफ, ये कौन सा रास्ता जाएगा रे? ए यतै होला, सबैले यतै रोकिरहेछ।
कसो जान
यहाँ से के हमको भी हिँड्ना परेगा क्या? ओके फाइनली गाडी नै आउँछ है गाइजहरू, गाडी नै आउँछ, but only 4 wheeler, 2 wheeler चाहिँ ट्राई नै नगरौँ है यता। ल
ल है त साथीहरू, हामी चाहिँ बाइक छोडेर अब हिँडिसक्यौँ, अगाडि हाम्रो गन्तव्य बढाइसकेका छौँ। हामी चाहिँ केटाहरू टक टक अब सिँढी बाटोबाट चाहिँ अगाडि बढिसक्यौँ है त। अब त्यो टिकटक मात्रै अपडेट दियो साथीले, युट्युबमा अब अपडेट दिनु पर्दा चाहिँ यस अब टिकटक बाहेक अब युट्युबको लागि को मेरो सब्सक्राइबर्सहरूलाई र भ्युवर्सहरूलाई भन्नुपर्दा चाहिँ रोडको बारेमा चाहिँ के छ भन्दाखेरि गाह्रो छ हजुर, एकदमै गाह्रो छ। एक गियरले भ्याउँदैन क्या हजुर, -1 त घटीमा पनि चाहिन्छ है। अनि यहाँ दुई चार ठाउँमा चाहिँ ओर्लिनु पर्ने स्थिति छ, किनभने तपाईँको त्यो पहाडको ढुङ्गा के अग्लो होला र हजुर, बाटोको बिछ्याएको ढुङ्गा त्यस्तो खतरनाक छ क्या, तपाईँको बाइकमा सिटमा चाकै छैन क्या साथीहरू। उफारेको उफारेको ह्यान्डलमा मात्र हात नहुने भए म पहिल्यै उठ्थेँ साथीहरू, एकदमै खतरनाक छ। तर त्यसपछि हेर्नु है, पैदल यात्रीको लागि पनि बाटो चाहिँ राम्रो छ है, हेर्नुहोस् त टक्क लाएर। अब यो सल्लाह हो होइन, होइन हाम्रोतिर पाउने सल्लाह होइन। अनि यो बाइक छोडेपछिको चाहिँ अपडेट दिनुपर्दा चाहिँ तपाईँको होइन, फटाफट हिँड्यो भने चाहिँ मान्छेले भनेअनुसारै हामी त गएको छैनौँ, फटाफट हिँड्यो भने 40 मिनट, बिस्तारै हिँड्न थाल्यो भने तपाईँ 1 घन्टा चाहिँ भनेको छ है त।
एउटा ठाउँ छ नि उता मकवानपुर।
र म तपाईँलाई देखाउँछु है, यहाँबाट देखिसकेको छ कहाँ पुग्ने भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ है यो बाटो हुँदैछ नि तपाईँको ए घर ऊ माथि डाँडामा जाने है त। ल त्यही माथि हामी हेर्नलाई चाहिँ त्यत्रो दुःख गरेर आयो है त साथीहरू।
This tour is so scam यार, पहिले चाहिँ छैन यार।
ए सरी यार, अनि एकदमै क्या गाह्रो क्या, एकदमै गाह्रो क्या हामीलाई चाहिँ है, किनभने काठमाडौँदेखि यति टाढो हेर्नलाई होइन साथी। ल
ल रातो बलिसक्यो।
ओके, यति हेर्नलाई चाहिँ है धेरै गाह्रो हुने आयो। यस अरू त म केही भन्दिनँ है तपाईँहरूलाई।
This trek is so scam यार।
yes
जब यति डाँडा हेर्नको लागि हामी यार बिहान 5 बजी उठेर आएको यार।
ल हेर्नु डाँडा हेर्नु फेरि तपाईँलाई म स्क्याम के छ डाँडाको भन्दाखेरि यो मुनिको फेरदेखि है, यो मुनिको फेरदेखि चाहिँ होइन यो डाँडा हेर्न चाहिँ हामी आएको हो क्या। ल हेर्नुहोस् नाइस छ क्या तर है त। ल ल हामी अब अगाडि बढौँ है त। ल ल ल
ल we are left writing.
यताबाट पनि सर्टकट रहेछ है उहाँहरू। ए छैन बाट, ए सरी, ल बाटो है गलत इन्फर्मेसन, यो अगाडिको क्लिप काट्नुहोस् ल।
ए हो, गलत इन्फर्मेसन, गलत इन्फर्मेसन।
ल उहाँहरू झुकिनु भएको यो बाटो अस्ने है। ल
हेलो, गाह्रो भइसक्यो, गाह्रो भयो, गाह्रो भयो।
मेरो भाइ
आज हामीलाई थकी थकी।
मेरो घुँडा गयो यार। ओहो भाइ
भन्ने।
यो फुटट्र्याकको अपडेटमा चाहिँ जो मान्छेले पनि तपाईँलाई 30 मिनटमा 35 मिनटमा माथि पुग्छ भन्छ नि, त्यो मान्छे कुरा नसुन्नु। म खुद हिँडेको घट्टीमा नि 50 मिनट चाहिँ लाग्छ नि, अझ हामी पुगेको छैन। Come on guys, follow me.
Okay, finally हामी चाहिँ आइपुग्यौँ है। ल हामीलाई स्वागत गर्नको लागि कसको छोरो आएर बसेको छ यहाँ?
Welcome
Welcome to कुन ठाउँ यो?
बेथानचोक मन्दिरमा चाहिँ हजुरहरूलाई स्वागत छ।
भेटाउँछु। ए स्वागत। अब्बुई
होइन, यो कुन ब्रिड हो यार?
कस्तो कस्तो दामी कलर है,
ए अँ के ल यार, लास्ट यो कलरको कुकुर त अहिलेसम्म देखाएको छैन यार।
कस्तो नाइस दामी कलर यार, खरानी कलर मैले पनि देखाएको छैन यार।
ल त
मैले भर्खर देखेँ।
नाइस यार, नाइस यार।
नाइस यार, नाइस नाइस।
ल हामीलाई welcome गर्न आएको रे खैरो।
ए
ल this is
This is the temple.
मिनम्मा temple किधर है?
यो हाम्रो बेथानचोकको मेन मन्दिर। यहाँ चाहिँ हाम्रो फापुनेमा चाहिँ मेला लाग्छ। अब यो चाहिँ फापुने पूर्णिमा होलीको मेला भयो, होलीमा चाहिँ यहाँ मेला लाग्छ, यहाँ चाहिँ ठुलो मेला लाग्छ।
होली त्यो भने होली होइन। हामी चाहिँ मन्दिर दर्शन गर्नलाई यसो चोखिँदैछौँ। ल
हर हर कुन मन्दिर हो?
नारायण स्थान।
नारायण स्थान।
ल बेथानचोकको नारायण स्थान मन्दिरमा चाहिँ हामी फाइनली आइसक्यौँ होइन। जस बाइक छोडेर नि हामी त हिँड्यौँ होला है 1.5 घन्टा, 1.5 घन्टा होइन ठ्याक्कै त्यहाँ आउँदा 10:15 भएको थियो। 10:15 भनेपछि अहिले कति भयो? अहिले लगभग 1.25 घन्टा चाहिँ हिँड्नुपर्ने रहेछ यार। ल ट्रेल चाहिँ एक्सट्रिमै छ है, उकालो ओह्रालो उकालो ओह्रालो है। एन्ड this is Narayan स्थान मन्दिर, जय होस्।
Main temple.
And this is the place होइन। अब यहाँ आएर नि क्याम्पिङ स्याम्पिङ या नाइट हान्न मिल्छ मिल्दैन त्यो I don't know है, but the place is amazing है, एकदम दामी छ है। अझ यो अलिकति एक महिना जति पछि आयो भनेदेखि चाहिँ यहाँ पुरै ल्यापक्कै हिउँ हुन्छ अरे के। अहिले चाहिँ अब खासै चिसो नबढेको हो कि के हो होइन, हिउँ चाहिँ छैन होइन। And look at the view guys. ल यस्तो बादल आउनु थालिसक्यो कि बादल भन्छ कि टुवालो है। हिमाली रेन्ज चाहिँ दामी छ। हाम्रो ग्याङ एकजना यहाँ छ, अरू खै नि अरू माथि गएको छ अरे होइन। सो अब एउटा प्लेसमा बसेर चाहिँ म यहाँ ड्रोन उडाउँछु है त।
ल साथीहरू, हाम्रो चाहिँ अहिले खाजा ब्रेक र खाजामा चाहिँ वाइ वाइ चौचौ
चौचौ मात्रै खानलाई बेथानचोकसम्म आयो होइन।
पानी अनि कोक। अब किन हामीले डाँडामा चाहिँ यति मात्र आइटम ल्यायो भन्नुभयो होला भने हिँड्न एकदम होइन, हिँड्न एकदम गाह्रो छ होइन।
हिजो रक्सी खाएर पैसा सक्यो
त्यो बेलामा चाहिँ किन वेट धेरै बोक्ने भनेर। अब हाम्रो गन्तव्य तल हाम्रो लोकल मासु, कुखुराको मासु र ढिँडो खाने त हाम्रो प्लानै छ होइन, खाने पनि हो।
अर्डर गरिसकेको छु।
अर्डर त्यहाँ झैँ पारिसक्यो होला सायद होइन। अब तल गएर खाने नै हो त्यो चाहिँ। र त्योभन्दा अगाडि चाहिँ अब हिँडेर आएको छु, थकाइ लागेको छ, धेरै भारी नबोकौँ भन्ने हिसाबमा है त। के भन्नु सर?
अहिलेलाई केही छैन, खाँदैछु, बिजी छु।
ओके, यता
I'm fine.
Chowchow why why हो, मिठो।
हामी सबैको भयो।
I am grinding.
Okay. Main सैलुङमा उहाँ छुट्नु भएको थियो र उहाँको गुनासो थियो 5000को।
तेजा भन्ने यही हो।
तेज भन्ने मै हो है, तेजा भन्छ भाइहरूले।
मान पनि होला नि त।
तेजमान।
अनि अर्को यता नमान।
हेलो साथीहरू, अब चाहिँ हामी यहाँ फोटो सेसन हुँदैछ हाम्रो दादाहरूको।
पख मेरो छ। एकछिन ब्रेक।
दिएन अशोक, म हेर्छु एकछिन।
यस्तो दामी छ कि वा,
नो ब्याट्री सकिन्छ, राम्रो छ भने
हेर्नलाई चित्त बुझाउनु बाटो छ नि त अहिले हेरेर।
मैले खिचेपछि मैले डाउट गर्ने हो।
त्यो त मलाई थाहा छ, त्यहाँ गयो ल टाइम टाइम गयो।
हामीलाई सक्छ त कसैले? हुक्क यस्तो डाँडामा आएर हुक्क खाइरहेको छ। कुन ठाउँ रे?
बेथानचोक।
पेतान चोकमा आएर खतरा हो नि हामी।
खत्रै हो नि। 3000 किलोमिटर, 3000 मिटर उचाइमा,
3000।
3000 किलोमिटर उचाइमा।
3000 मिटर उचाइमा।
यो चाहिँ राम्रै भयो होला यार।
भएन, त्यसले भन्दै भनेन, त्यसलाई गुवाचे नै बताले बसेको छ।
सो गाइज, अब चाहिँ हामी यो प्लेसबाट चाहिँ निस्किन लाग्यो है। मन्दिर त्यही हो होइन, पछाडि चाहिँ दामी त्यो के अरे तुवालो उडिरहेको छ, मैले ड्रोनमा देखाएँ पनि होइन। अनि ऊ त्यहाँ छेउमा गयो भनेदेखि चाहिँ गुफा छ अरे होइन। सो अब हामी चाहिँ यहाँबाट निस्किएको, हामी चाहिँ यो भिडियो सिडियो फोटो सोटो टिकटक सिकटक यताउति के के गरेर यहाँ लगभग 2 घन्टा जति चाहिँ बिताइसक्यौँ। अब तल फेरि जान्छौँ, हाम्रो डेस्टिनेसन अर्को नै छ अनि प्लस घर जाने बाटो 3 घन्टा चोखै छ। सो अब चाहिँ हामी यहाँबाट निस्किएको।
अनि अरू केही भन्नु छ त? कस्तो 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 लाग्यो त अनि त्यहाँ गएर?
अरू मलाई त एकदम राम्रो छ यार, भ्यूहरू राम्रो छ, दामी छ, भ्यू राम्रो छ।
राम्रो छ भ्यू, राम्रो भ्यू मात्रै राम्रो।
तपाईँहरू फेरि फेरि आउनु होला, हामी त फेरि आउनुपर्छ अर्को सालमा।
अनि बाटोको अपडेट के छ त? अनि
बाटोको त एकदम राम्रो नि, राम्रो छ, अन्त भन्दा धेरै राम्रो बनाइदिएको छ बाटो।
एकदम राम्रो छ। ए अब आउने साथीहरूलाई तपाईँले अब कस्तो उ त्यो एक्सपेक्टेसन राखेर आउनु, मतलब कि अब कस्तो भन्ने अब?
अब त्यो आउने, अब आउने साथीहरूले बाइक चाहिँ अलि नयाँ नयाँ फर्स्ट होइन, फेरि माइनस एक गियर होइन, माइनस गियरमा चाहिँ चलाउनुपर्छ बाइक चाहिँ होइन।
माइनस तपाईँ भने यति नै हो ल।
सो गाइज, हाम्रो बेथानचोक नारायणथान यात्रा चाहिँ सफल भयो। सो अब चाहिँ हामी फर्किन लाग्यो होइन। फर्किने हामी बाहेक को को छ?
म छु जितन दाइहरू।
त्यही अब चाहिँ खाजा खाना खान्छौँ एक ठाउँमा, then will back to home.
Okay, let's go. Off road.